बालेन सरलाई भेटायो भने म त धन्यवाद दिएर मलाई के गर्नुहुन्छ तपाईँहरूले, मलाई हेरिदिनुहोस् भन्छु म।
आफ्नै छोरा जस्तै लाग्छ होला बालेन्द्र शाहले एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर एउटा नयाँ राजनीतिक दल खोज्नुभयो भने युवाहरूबाट कतिको समर्थन प्राप्त होला जस्तो लाग्छ तपाईँलाई?
मेरो आफ्नो छोरा जस्तो लाग्छ।
हजारौँमा सर, लाखौँमा, हजारौँ होइन सर, लाखौँ करोडौँ करोडौँमा। हामी 3 करोड जनता छ भने लगभग 2 करोड युवाहरूले हाम्रो सरलाई बालेन्द्रै।
बालेन जस्तो युवाहरू आयो भने तपाईँले भोट हाल्नुहुन्छ है?
हाल्छु म।
बालेनले पार्टी खोले जानुहुन्छ?
म त यस्तोलाई नहाले कसलाई हाल्ने जस्तो त्यस्तो चोरहरूलाई हाल्यो, केही पनि भएन, केही पनि गरेन।
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ यो मित्रनगर गेट अगाडि छौँ। यहाँ चाहिँ महानगरको डोजर चलिरहेको छ। काठमाडौँको प्रमुख समस्या ढल व्यवस्थापन लगायतको विषय थियो। यद्यपि यो ढल व्यवस्थापन गर्ने सन्दर्भलाई ढल व्यवस्थापन गर्नका लागि महानगरले निकै राम्रो राम्रो कामहरू गरेको छ। महानगरपालिकाको मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा यी खोलाहरू खोतल्ने काम भएको छ, अनाधिकृत संरचनाहरू भत्काउने काम भएको छ। यद्यपि यहाँ चाहिँ यो ढल व्यवस्थापन गर्ने उद्देश्यले यो खोलाहरू खोलिएको अवस्था छ। यहाँको ढल मेन समस्या ढल व्यवस्थापन नै थियो, तर यो अहिले यो ढल व्यवस्थापन गर्ने कामहरू अहिले भइरहेको छ। यहाँ महानगरले डोजर चलाएर खनिरहेको छ। अब तपाईँले यतापट्टिको पनि यो केही समय अगाडि खोलेको थियो। अब महानगरले यो दुईतिरै खोलाको दुई साइड नै 6-6 मिटर 8-8 मिटरको दूरीमा यो बाटो पिच गर्दैछ, यो खोलेको छ। अब यो खोलाको वरिपरि भएका अनाधिकृत संरचनाहरू हटाउने लगायत चाहिँ अनाधिकृत संरचनाहरू हटाइसके पछाडि यो दुईतर्फी बाटो पिच गर्ने यहाँको मुख्य उद्देश्य रहेको छ। आज चाहिँ यो महानगरपालिकाले यो बालेन्द्र शाह निर्वाचित भइसके पछाडि चाहिँ यो खोलाको ढल व्यवस्थापनलाई चाहिँ मेन प्राथमिकताका साथ राखेर ढल व्यवस्थापन गर्ने कार्य चलिरहेको छ। यहाँ डुडुन्डा डोजर चलिरहेका छन्। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तन भएको हामीले देख्न सक्छौँ। परिवर्तन भएको पनि छ, किनकि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा हेर्दा हामीले धेरै आकाश पातालको पनि फरक भिन्नता पाउन सक्छौँ। तपाईँले थाहा नै छ दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको मेयरको कामलाई तपाईँले कसरी निहालिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँमा अहिले ढल व्यवस्थापन गर्ने लगायतका विषयहरूमा निकै जोरदारका साथ काम भइरहेको छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटा परिवर्तनको सुरुवात गरेका छन्, काठमाडौँबाट परिवर्तनको सुरुवात गरेका छन्। तपाईँलाई थाहा नै छ दर्शक महानुभावहरू, यो हो, तपाईँलाई फेरि बताउँ, यो हो सामाखुसी खोला। यो सामाखुसी खोला यति साँगुरो छ, यहाँ वरिपरिका अनाधिकृत संरचनाहरू महानगरले भत्काइसकेको छ। अगाडिसम्मै भत्काउने यहाँ महानगरको योजना रहेको छ। यो भत्काइसके पछाडि यो दुईतर्फी बाटो तलसम्म चाहिँ पिच गर्ने, विष्णुमती नदीको त्यहाँ साइडको रोडसम्म चाहिँ पिच गर्ने महानगरको योजना रहेको छ। त्यही लक्ष्यका साथ महानगरले डोजर चलाइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ, महानगरपालिकाले एउटा स्वच्छ भयरहित वातावरणमा एउटा काठमाडौँलाई नयाँ सहरका रूपमा स्थापित गर्न निकै पहल गरिरहेको छ। बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तन पनि आएको त हामी देख्न सक्छौँ। यद्यपि काठमाडौँमा धेरै परिवर्तन पनि भएको छ। महानगरपालिकाले डोजर ल्याएर यहाँको ढल व्यवस्थापन गर्ने उद्देश्यले सडक खोतालेको छ, सडक बनाएको छ। यद्यपि बनाउने कामहरूलाई बनाएको छ। बालेन्द्र शाहको यो उदाहरणीय कामलाई हामीले सम्मान गर्नुपर्छ, सबैले साथ र सहयोग दिनुपर्छ भन्ने हाम्रो धारणा छ। यो चाहिँ यो सडक खोतालेको छ। यहाँ चाहिँ मेन भनेको ढल व्यवस्थापन गर्ने उद्देश्यले यो यहाँको ढल व्यवस्थापनका निमित्त महानगरपालिकाले डोजर चलाएको छ। तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा धेरै परिवर्तन आएको छ। त्यही परिवर्तन अन्तर्गत यो पनि पर्दछ। तपाईँले देख्न सक्नुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ, डुडुन्टा डोजर चलेको छ यहाँ। दर्शक महानुभावहरू, यहाँ काठमाडौँ महानगरपालिकाले यहाँ ढल व्यवस्थापन लगायतको विषयमा चाहिँ काम गरिरहेको छ। यसै सन्दर्भमा यहाँ काठमाडौँ महानगरपालिकाको मेयर लगायतको काठमाडौँ महानगरपालिकाको टिमको काम भइरहँदा यहाँको प्रत्यक्षदर्शी बनेर यहाँको काम निहालिरहनुभएका हामीसँग एउटा दाई हुनुहुन्छ। दाई, तपाईँको नाम?
हजुर सर नमस्ते,
तपाईँको नाम?
मेरो नाम कुमार पछाइ,
घर कहाँ तपाईँको?
मेरो घोराई उपमहानगरपालिका दाङ सर, वडा नम्बर 2।
ए, अनि काठमाडौँमा वडा नम्बर 2, काठमाडौँमा के गर्नुहुन्छ तपाईँ?
हजुर, म यही व्यापार बिजनेस यताउता आते जाते गाडी घोडाहरू छ सर होइन, यताउता चलाउँछु त्यही।
यहाँ काठमाडौँ महानगरपालिकाको टिमले यहाँ यो ढल व्यवस्थापन गर्ने, खोला सरसफाइ गर्ने, होइन, अनाधिकृत संरचनाहरू हटाउने काम गरिरहेको छ। यो कामलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
मैले एकदम राम्रो मानेछु सर, एकदम राम्रो हो। किन भनेपछि यो गर्नु नै अब बाटोघाटो अनि नाला जाम भएका हुन्छन् अनि नाला पुरेर घरहरू बनाएछन् है सर।
हजुर
हो, त्यसलाई चाहिँ हाम्रो बालेन सरले के गर्नुभएको छ त भनेपछि त्यसलाई एकदम सुनिश्चित तरिकाले जुन युवामा हुनुपर्ने जोस जाँगर देखाएर हामीले उत्साहित दिइराख्नु भएको छ, त्यसमा चाहिँ एकदम म खुसी छु सर।
हजुर हजुर। बालेन्द्र शाहको टिमलाई त टिम लगायत उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? मेन विशेषतः कसरी हेर्नु भएको छ काठमाडौँ, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा तपाईँले के कति परिवर्तन पाउनु भएको छ?
मैले एकदम सर, अहिले पहिलेको काठमाडौँ मलाई बाटोमा हिँड्ने गाडी घोडा चलाउन पनि मलाई डर हुन्थ्यो सर। अहिले एकदम फराकिलो छ सर।
हजुर
बाइकको लाइन आफ्नो ठाउँमा छ, ठुलो गाडीको आफ्नो लाइनमा छ सर है।
हजुर
अहिले मलाई चाहिँ नि आफूले महसुस भएको अहिले काठमाडौँमा म इन हुने बेला अहिले म सहज तरिकाले हुन्छु।
हजुर
फोहोर डङ्गुर कतै पनि छैन सर, गनाउने यताउता दायाँ बायाँ हरेक किसिमको कुराहरू कतै पनि छैन। किन भनेपछि जब हाम्रो बालेन सर मेयर हुनुभयो त्यहाँदेखि हामीले फोहोर डङ्गुर यताउता हरेक किसिमको अब धुवाधुलो त हुने भयो सर होइन, पानी त हरेक किसिम हालै सक्दैन, तर त्यही पनि धेरै परिवर्तन भएर एकदम त्यो चाहिँ तपाईँको परिवर्तन भएको अवस्था हो सर।
हो। काठमाडौँ एउटा महानगरपालिका मात्रै नभएर देशको सङ्घीय राजधानी पनि हो है। एउटा महानगरपालिकाले चाहँदा यत्रो काम हुँदो रहेछ, हामीले अहिले उदाहरण देखिरहेका छौँ काठमाडौँमा।
हजुर
तर सङ्घीय सरकारले चाहेको खण्डमा सङ्घीय सरकार र महानगरको समन्वय हुने हो भने, यदि सङ्घीय सरकार, प्रदेश सरकार र महानगरको समन्वय हुने हो भने त काठमाडौँलाई त हामीले त एउटा छुट्टै एउटा नयाँ युगमा लान सकिँदो रहेछ नि त, एउटा नयाँको सहरको रूपमा स्थापित गर्न सकिँदो रहेछ नि त।
एकदम सर, हजुरले भन्नुभएको एकदम राम्रो। हामीले पनि के खोजेको छौँ त भन्नुहुन्छ भने सङ्घ प्रदेश अनि यिनीहरू गरेरै हामीले एउटा काठमाडौँलाई नमुना बनाउने हाम्रो युवाहरूको एउटा सोच पनि छ सर।
हजुर हजुर।
र बालेन सरलाई मैले मात्रै दिएर साथ दिएर हुँदैन सर, सबै युवाहरूले साथ दियो भने लगभग लगभग अब काठमाडौँ सहरले एउटा नमुनाको रूपमा देखाएर अल नेपाललाई राम्रो बनाउने हाम्रो बालेन सरको उमा छ सर, मैले बुझेको।
बालेन्द्र शाहले एउटा नेतृत्वकारी भूमिका खेलेर देशका युवाहरूले बालेन्द्र शाहलाई सपोर्ट गर्ने हो भने देशले एउटा परिवर्तनको एउटा मुहार फेर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
एकदम सर, एकदम धेरै राम्रो। किन भनेपछि हामीले सबैले सरकार पक्ष विपक्ष हरेक किसिम हुन्छ नि, हामी स्वतन्त्र, हाम्रो बालेन सरलाई स्वतन्त्र हो नि त।
हो।
बालेन सरलाई सबैले सहयोग गर्यो भने देशले, काठमाडौँले होइन सर, देशले नै छुट्टै मुहार फेर्छ सर। हेर्नुहोस्, छुट्टै मुहार फेर्छ कि जो कि विदेशमा स्विजरल्यान्ड जस्ता देशहरू अहिले हेर्नु न सर, अब मैले देखेको है सर, हजुरहरू त अब यहाँको बासिन्दा, म त अब बेला बेलामा आउने मान्छे, अहिले काठमाडौँमा छिर्ने बेलामा हरेक चराचुरुङ्गीहरूले बास पाएको छन् हो।
हजुर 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 हो।
अनि यहाँ फाटफुटका मान्छे
अवरोध सिर्जना भयो काम गर्दा है। सङ्घीय सरकारले एउटा राजनीति गर्यो, काठमाडौँ महानगरपालिकाको विकास काममा अवरोध गर्यो, फोहोर व्यवस्थापनमा राजनीति गर्यो भन्ने महानगरपालिकाको मेयर बालेनको धारणा छ। तर सबैले सहयोग गर्ने हो भने, मिलेर जाने हो भने त बालेन शाहको नेतृत्वमा एउटा छुट्टै नयाँ युगमा हामी प्रवेश गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ, हामी छिट्टै गर्छौँ। किन भनेपछि हाम्रो बालेन सरलाई हाम्रो मेयर साहबलाई जसरी हामीले चारैतर्फबाट सहयोग गऱ्यौँ भने हामी छिर्नको टाइम लाग्दैन सर, होइन, हामी युवाहरू छिर्न टाइम लाग्दैन। र अर्को कुरो के हो भन्नुहुन्छ भने अहो बुर्जुवा जति पनि छन् हाम्रो नेतागिरी गर्ने हरेक किसिम पार्टी पङ्क्ति जे उनीहरूले जति दाबे जे गरे पनि उहाँको जोस छ, उहाँको जाँगर छ, हामीले साथ दिन्छौँ सर। हामी जनता, हामी चाहिँ नि हाम्रो जनताहरूले के गर्छन् त भनेपछि अहिले यति बेला नयाँ युग खोज्छ क्या सर, होइन, नयाँ युगलाई जसरी पनि हामीले अगाडि गर्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
बालेन्द्र शाहले एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर एउटा नयाँ राजनीतिक दल खोज्नुभयो भने युवाहरूबाट कतिको समर्थन प्राप्त होला जस्तो लाग्छ तपाईँलाई?
हजारौँमा सर, लाखौँमा, हजारौँ होइन सर, लाखौँ करोडौँ करोडौँमा, हामी 3 करोड जनता छ भने लगभग 2 करोड युवाहरूले हाम्रो सरलाई बालेनलाई सहयोग गर्छ। किनभने विदेशमा पनि र नेपाल त झन् नेपालै भएको सर है, विदेशबाट पनि हामी जसरी व्यवस्थापन तरिकाले त्यो जाने भनेर एउटा ल्याएको छ नि सर, त्यो ढङ्गले गयो भने अब प्रत्यक्ष प्रदर्शन जनताबाट चुन्नुपर्छ प्रधानमन्त्री भनेर त्यसरी गयो भने बालेन्द्र शाहले 1 नम्बरमा जित्नुहुन्छ। यो हामीले साथ दिने हाम्रो युवा साथीहरू त्यो एकजना
भनेपछि युवा पुस्ताबाट एउटा अभूतपूर्ण समर्थन मिल्छ बालेनलाई है।
अभूतपूर्ण समर्थन उहाँले पाउनुहुन्छ सर।
भनेपछि बालेन्द्र शाहको टिमलाई तपाईँको सहयोग जति बेला पनि सहयोग चाहिएको खण्डमा तपाईँको तर्फबाट सहयोग हुनेछ है।
मेरो तर्फबाट र सिङ्गो मेरो दाङ जिल्लाको तर्फबाट नै के छ त भन्नुहुन्छ भने हाम्रो बालेन्द्र सरको लागि युवा त्यो तर्फबाट एकदम खुल्ला स्पष्ट तरिकाले उहाँलाई सहयोग समर्थन छ सर।
हस्, thank you sir.
धन्यवाद।
मैले कसरी हेरेको छु भन्दाखेरि यो अत्यन्तै राम्रो काम भइरहेछ अहिले।
हजुर
यो पहिला यहाँबाट पानी बग्थ्यो, तर अहिले यहाँ अब ढलसर हान्नु अत्यन्तै राम्रो छ। मेरो भनाइ यसबारेमा यही छ। धन्यवाद।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई तपाईँले कस्तो नेताको रूपमा लिनुहुन्छ?
मैले उहाँलाई एकदम राम्रो
एजुकेट शिक्षित नेताको रूपमा हेरेँ।
नेताको रूपमा लिएछु। उहाँ जस्तो बुझेको कोही छैन यो महानगरपालिकामा नै। महानगरपालिकामा होइन, यो कुनै ठाउँमा नै उहाँ जतिको बुझेको कोही छैन। उहाँ एकदम एकदम एजुकेटेड मेन हो। उहाँ जस्तो कोही छैन भन्न चाहन्छु। यही हो मेरो,
उहाँ जस्तो मान्छे देशको एउटा नेतृत्वकारी भूमिकामा जानुपर्छ भन्ने माग हो है।
हजुर, मेरो भनाइ यही छ। धन्यवाद।
उहाँलाई प्रधानमन्त्री भएको रूपमा चाहिँ
उहाँलाई प्रधानमन्त्री भएको रूपमा एकदम देख्न चाहन्छु। मेरो एकदम फुल सपोर्ट छ बालेन शाहलाई। त्यही हो।
बालेन शाहको कामलाई कसरी हेर्नु भएको तपाईँले?
बालेन शाहले गरेको कामहरू राम्रो छ, तर के भने यहाँको काम चाहिँ ढल निकास गर्नको लागि हो, पानी रोकेको कारणले अब यसको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर, हो
यस्तै बिस्तारै काम गर्नु पर्यो, छेक्ने धेरै हुन्छन् अडानहरू होइन।
हो,
अब मान्छेहरूको धारणा कस्तो हुन्छ भन्दा कागले कान लगायो भने त्यतै त्यतै जाने विचार हुन्छ। नेपालीको बानी धेरै त्यस्तो छ के, त्यसलाई चाहिँ अलिकति सुधार ल्याउनु पर्यो। अब मान्छेहरूले बुढापाकाले अघि भर्खरै त्यहाँ कुरा गर्थ्यौँ हामीले, बुढा मान्छेहरूसँग पनि कुरा गरेर आयौँ त्यो मैपिनेर।
हजुर
त्यहाँको बुढाहरूले नि अहिले काङ्ग्रेस, एमाले, माओवादी माथिको तहको मान्छेहरू बिग्रेको कारणले तल्लो तल लेभललाई बिग्रेको भनेका छन्।
हजुर।
अब बुढाहरूले अहिले अब 84मा चाहिँ परिवर्तन देख्न चाहन्छौँ भने छन्।
एउटा महानगरले चाह्यो भने यस्ता कामहरू गर्न सक्दो रहेछ है। एउटा सङ्घीय सरकारले चाह्यो भने कस्ता कस्ता काम गर्न सक्थ्यो होला है।
हो, सक्थ्यो नि, निश्चित रूपमा सक्थ्यो, तर व्यवस्थापनलाई व्यवस्थापित तरिकाले व्यवस्थापन गर्न सक्नु पऱ्यो के। त्यो कामको लागि चाहिँ पार्टीगत रूपमा बढी मान्छेहरूले, नेताहरूले कस्तो भन्दा पार्टीगत रूपमा हेर्न थाले होइन, त्यस कारणले परिवर्तन हुन नसकेको।
भनेपछि बालेन्द्र शाह भोलि बिहान र देशको नेतृत्वकारी भूमिका जान्छु भनेर एउटा नयाँ दल खोलेको खण्डमा युवाहरूबाट सपोर्ट समर्थन के हुन्छ?
एकदम एकदम सपोर्ट हुनपर्छ भने नयाँ पुस्तालाई पनि दिनु पऱ्यो नि त, पुरानै पुस्ताले मात्र हेरेर त हुँदैन।
हुँदैन।
त्यसको व्यवस्थापन गर्नको लागि नयाँ पुस्तालाई पनि केही दिनुपर्छ। र 5 वर्षको लागि कम्तीमा अलिकति के भन्छ त्यसलाई, अलिकति अज्ञानता हुन्छ होइन राजनीतिक रूपमा जानको लागि।
हो
तर बिस्तारै बिस्तारै त्यो अनुभव बटुल्दै जाने हो नि त।
हो,
खेलकुदमा जस्तै क्रिकेटमा पनि त अनुभव बटुल्दै जान्छ, त्यस्तै रूपमा अनुभव बटुल्दै जानुपर्छ। बालेन शाह पार्टीगत रूपमा आए पनि राम्रो, नयाँ पार्टी निकालेर।
हस्, thank you.
धन्यवाद।
स्वागत छ।
हजुर, मेरो ललित लामा,
हजुरको नाम? हजुर। ए, हजुरको घर कहाँ छ?
नयाँकोट।
जस्तै बालेन्द्र शाहले यो ढल एउटा व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ, एकदमै राम्रो काम गर्नुभएको छ है।
एकदम राम्रो गर्नु, एकदम राम्रो गर्नुभएको छ। अझै अझै योभन्दा पनि राम्रै गर्नुपर्छ। यो यस्तो नराम्रो होइन, यो हाम्रो लागि त राम्रो, एकदम राम्रो गरेर गर्नुभएको छ।
हो,
मेरो त्यति मात्रै हो, त्यति मात्रै भयो।
बालेन जस्तो युवाहरू आयो भने तपाईँले भोट हाल्नुहुन्छ है?
हाल्छु म।
बालेनले पार्टी खोले जानुहुन्छ?
म त यस्तोलाई नहाले कसलाई हाल्ने जस्तो त्यस्तो चोरहरूलाई हाल्यो, केही पनि भएन, केही पनि गरेन।
पुराना नेताहरूले
कुनैले केही गरेको छैन तिनीहरूले। अब यस्तो यस्तो मान्छे पहिला भेट्टाएको थिइनँ। अब त्यस्तो गर्नुभयो भने अझै हामी त्यतै पछि लाग्छौँ। अब त त्यो अरूसँग हामी लाग्ने छैन अबदेखि, त्यही हो।
अनाधिकृत संरचना भत्किएका छन्, खोला नाला सफा पनि भएका छन् बालेन शाह आएपछि है।
अब सब हजुर,
सुकुम्बासी बस्तीको पनि एउटा समस्या समाधान हुने पाटोमै छ। काठमाडौँमा सरसफाइको कुरा गर्दा धेरै परिवर्तन आएको छ है। बालेन शाह एउटा पछिल्लो पुस्ताको भगवानै हो।
हो, पछिको भगवानै मान्नु पर्यो। अब त्यो मान्नु पनि पर्छ, गर्नु पनि पर्छ, गर्नु पनि भएको छ।